तपाईँहरूले फुल भिडियो वाच गरेर सब्सक्राइब गर्नुभयो भने अनि कमेन्ट भिडियोमा छोड्नुभयो भने बहिनीले पनि ब्याक दिनेछ तपाईँहरूलाई। मेरो यो
म चाहिँ पसल पुगेर नि चिसो किनेर नि फर्किँदैछु घर। चिसो चाहिँ यहाँ छ। Hello everyone, new day new भ्लगमा म आइसकेँ। म चाहिँ सन्चै छु अनि तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। आज चाहिँ हाम्रोतिर गर्मी धेरै छ, त्यसैले म पसल जाँदैछु चिसो खाने भनेर। चिसो लिनु अब एकछिनमा भेटौँला। म चाहिँ पसल पुगेर नि चिसो किनेर नि फर्किँदैछु घर। चिसो चाहिँ यहाँ छ। अनि अब घर पुग्न आँटेँ। घर पनि अब 2 मिनट जति लाग्छ, 2-3 मिनट। त्यसपछि घर पुगेर खानुपर्ने हुन्छ। त्यसपछि कोदो रोप्नु जानुपर्ने। बर्खा लाग्यो, कोदो रोप्ने धान। अब हाम्रो चाहिँ कोदो रोपिसक्न सक्न आँट्यौँ। कोदो रोप्नु जानु भनेको आज कत्रो पानी परेको, राम्रो राम्रो।
1 hour later.
त्यही हो, अहिले हामी चाहिँ काममा आइसकेको छौँ। काममा आएर पनि हाम्रो मकैबारी चाहिँ यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि अहिले चाहिँ हामीले दिदी र म आएर पनि यहाँ खनेर रोप्नुको लागि तयारी गरिसकेका छौँ। त्यही हो। अनि कोदोको बिउ चाहिँ यस्तो छ, हिजो उखालेर ल्याएको खोरियाबाट, पानी परेर धनक दिएछ कोदोलाई चाहिँ। अनि
म चाहिँ कोदो रोप्दैछु, दिदीले क्यामेरा खेलिराख्नु भएको छ। बर्खामा अब कोदो रोप्नुपर्छ, कोदो रोपेर तङ्मा खानुपर्छ कोदोको।
है है है, मैले पनि हेलो हाई भने अर्काको च्यानलमा भए पनि बा बोल्न नपाउने हो, अनुमति बिना यहाँ बोलिरहेको छु। अनि हाम्रो बहिनीले यहाँ कोदो रोप्दैछ। म चाहिँ भर्खर खनेर म नि अब रोप्न तयारी हुँदैछु। अनि हाम्रो बहिनीले यहाँ कोदो रोप्दैछ। अनि त सबैजनाले माया गरिदिनु होला। अनि त्यस्तै हो, गाउँघरको भिडियो यस्तै हुन्छ। अनि मन पराउनु हुनेले सबैले लाइक कमेन्ट सेयर गरिदिनु होला बहिनीलाई पनि। अनि सब्सक्राइब चाहिँ मजाले गरिदिनु होला। के भन्छ, नराम्रो भिडियो भए पनि राम्रो मानेर हेर्नु होला। अनि फुल वाच गरेर सब्सक्राइब गरिदिनु होला। अनि हजुरहरूले अनि म पनि के भन्छ, मतलब म भन्दा नि आफ्नो भिडियोमा जस्तो बोलिरहेको छु बहिनीको भिडियो। अनि तपाईँहरूले फुल भिडियो वाच गरेर सब्सक्राइब गर्नुभयो भने अनि कमेन्ट भिडियोमा छोड्नुभयो भने बहिनीले पनि ब्याक दिनेछ तपाईँहरूलाई। मेरो यो सुझाव दिएको मेरो तर्फबाट चाहिँ।
म चाहिँ मेलोबाट आइसकेँ, एक भरि घाँस काटेर ल्याएर। अब गाईबस्तुको गोठ छोडेर घाँस हाल्नुपर्ने हुन्छ। अब मेरो भिडियो जे जस्तो भए पनि हेरिदिनु होला। आजको लागि यति नै भिडियो, अब अर्को भिडियोमा भेटौँला। Bye bye.
Yeah.